बढ़िया चल रही है, सब काम हो रहा है। हम तो केवल चिंता करते ही हैं बस, होने के लिए सब होता है, अपने आप होगा, ठाकुर जी की कृपा से होगा। आप प्रयास करते रहो, चिंता कुछ मत करो, सब काम भइरहनेछ अगाडि अगाडि है। अब आउनुहोस्, केही सूचनाहरू। अतिथि आसन ग्रहण सम्मान गर्नेछौँ हामी, दानवीर दाताहरूलाई पनि सम्मान गर्नेछौँ। बोलो भक्तवत्सल भगवान को, राधा सर्वेश्वर भगवान को
जय हो, जय जय हो।
मेरा आपकी कृपा से सब काम हो रहा है, करते हो तुम कन्हैया मेरा नाम हो रहा है। एक दो लाइन में यही गाऊंगा आज ना, फेरि नेपाली भजन गाउँला, लोक भजन पनि गाउँला, सबै गाउँला, पुरै नगाए पनि दुई तीन लाइन। अब यस्तो दिव्य धार्मिक ज्ञान महायज्ञ भएको छ, हुँदैछ, गर्नेवाला को? हाम्रो बर्दगौरिया धार्मिक आयोजन मूल समिति, बर्दगौरिया नगरपालिका नै यो ज्ञान महायज्ञ लगाउँदै हुनुहुन्छ। मान्नुहोस्, गाउँपालिका हामी सबैको यज्ञ हो यो। केवल हामी त माध्यम बनेर उपस्थित हुने मात्रै हो, गर्ने कसले, कसको इच्छाले भइरहेछ यो? बर्दगौरिया बाबाको इच्छाले, गौरी भगवती माताको इच्छाले। यो भगवानको कृपाको बिना कहिले यस्तो ज्ञान महायज्ञ हुन्छ? 1008 सहस्र शालिग्राम यहाँ दर्शन प्राप्त भएको छ। 33 करोड देवी देवता सबैलाई आह्वान गरेर हाम्रो विद्वत ब्राह्मण गुरुजीहरूले स्थापित गर्नुभएको छ वेद मन्त्रको द्वारा। यस्तो दिव्य धाम, यो दिव्य कार्य त्यत्तिकै हुँदैन, यो भगवानको इच्छाले, भगवानको कृपाले भएको हो। यो कार्य अत्यन्त सफल भयो भने पुरा बर्दगौरिया गाउँपालिकाकै नाम रहने हो। त्यसैले गर्नेवाला भगवान, माध्यम हामी सबै। करते हो तुम कन्हैया मेरा नाम हो रहा है। श्री राधे राधे। हजुरहरू सबैले पनि सुन्नु भएको छ होला नि यो भजन, नसुने पनि सुन्नुहोस् है एक दुई लाइन। मेरा आपकी कृपा से सब काम हो रहा है,
मेरा आपकी कृपा से सब काम हो रहा है।
मेरा आपकी कृपा से सब काम हो रहा है।
मेरा आपकी कृपा से सब काम हो रहा है।
करते हो तुम कन्हैया मेरा नाम हो रहा है।
करते हो तुम कन्हैया मेरा नाम हो रहा है।
मेरा आपकी कृपा से सब काम हो रहा है।
मेरा आपकी कृपा से सब काम हो रहा है।
सबैले ताली सेवा गर्नुहोस्। पतवार के बिना ही मेरी नाव चल रही है।
पतवार के बिना ही मेरी नाव चल रही है।
हैरान है जमाना, मंजिल भी मिल रही है।
हैरान है जमाना, मंजिल भी मिल रही है।
थोड़ा बेस बढ़ा दो। करता नहीं मैं कुछ भी, कुछ नहीं करता मैं तो, है ना? कौन करता है? बोलो ना, कौन करता है?
हमारे बर्दगौरिया बाबा करते हैं, हमारे कन्हैया करते हैं, श्याम सुंदर करते हैं, परंतु नाम किसका होगा? आयोजक मूल समिति का होगा। ताली बजाउनु सक्छ। इसीलिए करता नहीं मैं कुछ भी, करता नहीं मैं कुछ भी, सब काम हो रहा है।
करता नहीं मैं कुछ भी, सब काम हो रहा है।
मेरा आपकी कृपा से सब काम हो रहा है।
मेरा आपकी कृपा से सब काम हो रहा है।
दोनों हाथ जय हो। तुम साथ हो जो मेरे, किस चीज की कमी है।
तुम साथ हो जो मेरे, किस चीज की कमी है।
तुम साथ हो जो मेरे, किस चीज की कमी है।
तुम साथ हो जो मेरे, किस चीज की कमी है।
किसी और चीज की अब परवाह भी नहीं है।
किसी और चीज की अब दरकार भी नहीं है।
तेरी दया से दास अब मालामाल हो रहा है।
तेरी दया से दास अब मालामाल हो रहा है।
करते हो तुम कन्हैया, मेरा नाम हो रहा है।
करते हो तुम कन्हैया, मेरा नाम हो रहा है।
मेरा आपकी कृपा से सब काम हो रहा है।
मेरा आपकी कृपा से सब काम हो रहा है।
मेरा आप जय हो। ताली कम भयो जस्तो छ है। हाम्रो टोपीवाला दाजु हुनुहुन्थ्यो, नाच्ने कहाँ जानुभयो? दिनमा बडा राम्रो नाच्दै हुनुहुन्थ्यो।
तर गडबड गरिरहेका छौँ। बाइकमा ब्ल्याक तेल हाल्यो भने ओहो मेरो बाइकको फिल्टर बिग्रिन्छ भन्छौँ, कति होसियार छौँ हामी होइन? तर यो पेटभित्र कति ब्ल्याक तेल हालेको छ थाहा छ हजुरलाई? यसको किन सम्भार गर्दैन? गाह्रो छ नि होइन भन्नुहोस् त? आफ्नो बाइकको हेडलाइट बिग्रिने बित्तिकै लम्की जान्छौँ कि सुखर जान्छौँ कि कहाँ कहाँ ग्यारेज खोज्छौँ होइन? अलिकति मोटरसाइकल स्क्रैच हुने बित्तिकै ग्यारेजमा जान्छौँ। तर बाबाको चस्मा टुटेको कहिले थाहा पाएनौँ, आमाले चप्पल टुटेर कति दिन डोरी बाँधेको कहिले ध्यान दिएनौँ। अनि हाम्रो प्रगति हुन्छ? हुँदैन। हेर्नुहोस्, ठ्याक्क उल्टा बाटोमा हिँडिरहेका छौँ हामी, साँच्चै भन्दैछु है। किनभने यो सबै कुराहरूलाई हामीले वास्ता गर्न छोड्यौँ, सतमार्गको बाटोलाई अपनाउन अलिकति कन्जुसाइ गऱ्यौँ, त्यो भएर पनि हामी दुःखी भइरहेका छौँ। आज यो दिव्य कार्यक्रम, भव्य कार्यक्रममा हामी छौँ र म अब सम्मानलाई अगाडि बढाउन चाहन्छु। भन्ने कुरा त धेरै छन्, किनभने भइसकेको कुरा गरेर केही फाइदा हुँदैन होइन। आजसम्म लगभग लगभग यो हाम्रो महाराजजीको कार्यक्रम जहाँ गयौँ त्यहाँ इतिहास बनेको छ। हामीलाई चिन्ता अरू केही पनि होइन। चिन्ता हुन्थ्यो भने हाम्रो खर्च पर्च यति हो, हामी यति रकम लिन्छौँ, हाम्रो यति खर्च लाग्छ यज्ञको भनेर कहिल्यै भनेनौँ हामीले। तपाईँहरू गर्नुहोस्, आयोजकलाई सोध्नु होला, संयोजक यहीँ हुनुहुन्छ, टिम यहीँ छ, सङ्कल्प गर्नुहोस् न, भगवान्को कार्य गर्नुहोस्। तपाईँसँग अर्थ छैन, आँट हुँदैन यति ठुलो खर्च पर्च गर्ने, कृपा भगवान्को हुन्छ, हाम्रो संस्था आइदिन्छ, सहयोग गरिदिन्छ भनेर एक रुपियाँ उहाँले नदिँदा पनि यति ठुलो तामझाम, कहाँ झापाबाट कलाकार, काठमाडौँबाट कलाकार, पूज्य महाराजको यो टोली कसरी आयो होला? एकचोटि ताली नबजाउने हजुरहरू? किन्नु हामीलाई कसैले दिएको छैन, साँच्चै कुरा भन्छु म। तर पनि किन यस्तो कता कता हेर्नुहोस्, दुःख अरू होइन, कति रकम उठ्ने के उठ्ने, 1 करोड करोड रुपियाँ कम मेहनत गरे पनि उठ्ने ठाउँ यो धाम। ताली बजाउनुहोस् त। हामीले अनुभव छ, हामीलाई सुकुम्बासीमा पनि हामीले लाखौँ रुपियाँ उठाएका छौँ। कारण के हो भने फर्मुला हुन्छ, सूत्र हुन्छ, सङ्कल्प हुन्छ, कर्म गरिदिनुपर्छ होइन। फल त त्यसै भगवान्ले दिनुहुन्छ नि। अब यहाँ हामीले निर्णय गऱ्यौँ, हेर्नुहोस् है, यहाँ त कस्तो भएको छ भने अलिकति महसुस भन्नै पर्छ। आज अभिभावक पनि आउनु भएको छ, फेरि आफ्ना अभिभावकलाई नभने पनि दुःख कहाँ पोख्ने होइन भनेर भनिहाल्नु थोरै। यहाँ अलिकति के भयो भने यो कहाँबाट आए गुरुहरू, जबरजस्ती गरिदिए, हामीले त मेला पनि सक्यौँ, अन्य पनि सक्यौँ, यो कहाँबाट झन्झट भयो भन्ने जस्तो पनि कति बेला लाग्यो कि भन्ने हामीलाई दुःख त्यति मात्रै हो क्या, लागेको छैन होइन। ताली बजाउनुहोस् त त्यसो भए। अब हेर्नुहोस्, सबै कुरा निर्णयबाट भने भयो। फेरि यो मेला सक्ने, मेला सकिसके पछाडि यतापट्टि मेला सकिने बित्तिकै सबै टिम यता लाग्ने भन्नुभयो होइन। तर हामी 3-4 भन्दा 4-5 जनाभन्दा बाहेक कसैलाई देखिरहेका छैनौँ। अब 3-4 जनाले गरेर यति ठुलो कार्य कसरी सफल हुन्छ होइन। तैपनि हजुरहरू आइराख्नु भएको छ, हजुरको धन्य होस्, म हात बिन्ती गर्न चाहन्छु। यसरी आइराख्नु भएको छ, कतिपयले प्रचार छैन भन्नुहुन्छ, बिहान आएर यज्ञ मण्डप कहाँ छ भनेर खोज्नुहुन्छ यहाँ चाहिँ, बबाल त्यो पनि छैन। तर पनि गुनासो कहाँ हो भने कमसेकम यो महायज्ञ हो, हजुरले आँटेर हजुरले गरौँ भनेर त भएको हो नि, नत्र यति बिजी यति व्यस्तताको समय हो यो, कुम्भको समय हो नि यो माघको महिना भने त। कलाकार पाउनै गाह्रो, टिम पाउनै गाह्रो, पण्डित पाउनै गाह्रो, वाचक पाउनै गाह्रोको समय हो यो। महाराजले देवघाटको समयलाई यति पावन समय, देवी प्रतिभा लगायतका धेरै धेरै थुप्रै थुप्रै चर्चित चर्चित महाराजहरू त्यहाँ आउँदैछन् होइन देवघाटमा। ईश्वर कृष्ण महाराजको सङ्कल्पमा भएको कार्यक्रम, त्यहाँ करोडको कुरा हुँदैन, अरबका कुरा हुन्छन् हेर्नु दान उठाउन। यति ठुलो आमा आश्रम खोले, माता पिता आश्रम कि हाम्रो नेपालमा दुःख पाएका करिब करिब हजारौँ आमा बुवालाई पाल्न सक्ने आश्रम खुलिरहेका छन् हेर्नुहोस्। आखिर त्यहाँ पनि अधिकार छ नि, हाम्रो आमा बुवा पनि जान सक्छन्, हामी पनि जान सकौँला। हजुर, 150 भन्दा बढी कोठा बनिसक्यो, अझ तला उठ्दैछ। 365 कोठाको सङ्कल्प हेर्नुहोस् त, आहा, जय होस् त तीर्थभूमिको लागि जय होस्। अहिलेभन्दा 20 वर्ष अगाडि देवघाट केही थिएन हेर्नुहोस् है, नारायणी नदी मात्रै थियो, बनाए हामी जस्ता व्यक्ति जन्मिए त्यहाँ। आखिर जन्मिनु पर्दो रहेछ नि। दुनियाँ इतनी बाबरी पत्थर पुज्ने जाए, घरकै चक्की कोही न पुजे जिसका पिसा खाए। जो आँटो पाउँछौँ चक्की आउँछ नि यस्तो जाँतो, रोटी पाउँछौँ नि त्यहाँबाट त होइन, त्यो पत्थरबाट आँटो पिस्यौँ अनि समातेर कि कोकडा खोडमा राखेको हुन्छ कि बाख्रा खोडमा राखेको हुन्छ, कहीँ पनि हेर्नु होला कसैले पनि घर राम्रो ठाउँमा राखेकै हुँदैन। जहाँबाट आँटो खान्छौँ उसलाई वास्तै हुँदैन होइन। घरका आमा बुवाहरूलाई कति दुःखी छन् थाहा छैन, अनि फ्यामिली लगेर हामी मन्दिर जान्छौँ, सेल्फी खिच्छौँ, युट्युबमा हाल्छौँ, अनि त्यसपछि मोबाइलमा हाल्छौँ। हेर्नुहोस् त कस्तो दुनियाँ आयो होला यो। घरका भगवान्लाई थाहै छैन कति दुःख पाएका छन्। घरमा तातो पानी बाबा आमालाई नदिने, मन्दिरमा गएर 1-2 लिटर दुध त्यसै चढाउने। हेर्नुहोस्, भगवान्ले खान्छन् भनेर विभिन्न किसिमका फलफुल उहाँ मन्दिरमा गएर चढाउने, आमा बुवालाई आधा रोटी पनि छैन घरमा। अनि हामीलाई शान्ति मिल्छ? घरमा पहिला सेवा गर्नुहोस्, मातापिताको आशीर्वाद लिनुहोस्, जहाँ जानुहोस् फलिफाप हुन्छ होइन। यो कार्य यो देवभूमिमा अब त्यहाँको मेला सकिसके पछाडि हामीलाई त के लाग्यो भने ठिक छ, 29 गते हामीले उद्घाटन गर्नुको एउटै मात्र लक्ष्य के हो भने 1 गते पूजापाठको समय यहाँबाट मन्त्रध्वनि हुन् होइन, सबैको पूजापाठ सुरु होस्, यो पनि एउटा तीर्थ हो भन्ने एउटा हुन्छ नि त, लागोस् भनेर 29 गते हामीले उद्घाटन गऱ्यौँ। सबै भिड माथि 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 भयो। यो यज्ञ मण्डप कहाँ छ, हवन कुण्ड कहाँ छ कसैले थाहा पाउनु भएन, किनभने ठाउँ पनि त्यस्तै भएन, त्यो पनि कुनै गुनासो भएन। 2 गते समापन भइसकेपछि कमसेकम 3 गतेसम्म त यहाँ सबै भेट हुनुपर्ने, छलफल हुनुपर्ने होइन। आखिर यो मेला सँगसँगै यज्ञ पनि गरौँ भनेर सबै टिम लाग्नु त भएको हो नि। मलाई थाहा छ, म मिटिङमा आएको थिएँ, मेला सक्ने, मेला सकिसकेपछि महायज्ञ पनि सफल पार्नमा सबै जुट्ने भन्ने निर्णय भएको हो। हामीलाई यति मात्रै आपत्ति हो, चिज कहाँ बिग्रियो? कि हामीले गल्ती गऱ्यौँ आउनको, हामी आउनु गल्ती थियो कि जबरजस्ती आयौँ हामी त धर्म गर्न आएका हो नि। आज म प्रबन्धको नाताले भन्दैछु है, म कैलालीवासी पनि हो। दुःख म जतिको होला भन्नुहोस् त। जहाँ महाराजी गएको ठाउँमा हजारौँ भिड हुन्छ, भिडको कुरा छोडौँ किनभने बस्तीभन्दा टाढा छ है, जय जयकार भइरहेको हुन्छ कार्यक्रम। सुदूरपश्चिममा महाराजीलाई बोलाएर, यस्तो तीर्थस्थलमा बोलाएर, भगवान्को लागि, यो बर्दगुरे बाबाको लागि बोलाएर आज यहाँ यो बस्ती नभएको सुकुम्बासी बस्तीमा त ठुल्ठुला कार्यक्रम हुन्छन्, जङ्गलका छेउमा त कार्यक्रम हुन्छन्, यस्तो यो बर्दगुरिया जस्तो ठाउँ खै त कहाँ जानुभयो विशेष व्यक्तित्वहरू? ताली बजाएर आह्वान गर्नुहोस् है।
समय बिग्रेको छैन। त्यो मेलामा खटिनु भयो, रात दिन यहाँ भिड लागिरहेको थियो, सबैलाई देखिरहेका थियौँ, हामी चुप लागेर बसिरहेका थियौँ। ठिक छ, मेला सकिएपछि यतापट्टि सहयोग गर्नुहोला, आउनुहोला भनेको त त्यो मेलाको लागि काम गर्ने, मेलाको लागि खटिने त्यो पनि यसरी लागिराख्नु भएको छ उहाँको सम्पूर्ण टिम। हामी एकचोटि यहाँ मञ्चमा बोलाउनुको कारण हाम्रो आज दिल्लीराजीको जन्मदिनको उपलक्ष्यमा हजुर सबै नाच्नुपर्छ भनेर है, हुन्छ? कस्तो संयोग है। ल जय होस्, एउटा सुन्दर भजन हाम्रो प्रहरी जवानको लागि। जय हो। आहा,
क्या बात है।
हाम्रो सैसाबलाई पनि नचाउनुहोस् त।
कैलाशमा भोले बाबा डमर डम डम डम, कैलाशमा भोले बाबा डमर डम डम डम, पार्वती नाचिन पायल छम छम छम, पार्वती नाचिन पायल छम छम छम, कैलाशमा भोले बाबा ए बाबा ए बाबा डमर डम डम डम, कैलाशमा भोले बाबा डमर डम डम डम, पार्वती नाचिन पायल छम छम छम, पार्वती नाचिन पायल छम छम छम।
सबैले ताली सेवा पनि गर्नुहोस् है। कति ठुलो सौभाग्य हेर्नुहोस् त।
शिवजीलाई गंगा जल चढाउ धम धम धम, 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 पार्वती नाचिन पायल छम छम छम, पार्वती नाचिन पायल छम छम छम, कैलाशमा भोले बाबा डमर डम डम डम, कैलाशमा भोले बाबा डमर डम डम डम, पार्वती नाचिन पायल छम छम छम, पार्वती नाचिन पायल छम छम छम। नाच भक्त नाच भक्त नाच भक्त नाच भक्त शिव भजनमा, नाच भक्त नाच भक्त नाच भक्त नाच भक्त शिव भजनमा, नाच भक्त नाच भक्त नाच भक्त नाच भक्त शिव भजनमा, शिव भजनमा, शिव भजनमा, शिव भजनमा।
क्या बात है।
हो हो
ल हेर्नुहोस् त, ल जोरदार तालीले सम्मान गर्दा जय होस् हे प्रभु।
क्या बात है राजेन्द्र।
प्रहरीका सम्पूर्ण टिम, प्रहरी जवानको जयकार लगाउनु पर्छ है हामीले, किनभने उहाँ पनि पेसाले प्रहरी भए पनि हामी जस्तै साधु हो, घुम्नुपर्छ जहाँ पाए त्यही, घरद्वार कता छ के छ होइन। हाम्रो सही साहब डोटीको हुनुहुन्छ जस्तो लाग्छ मलाई है। आहा, जय जोरदार ताली। यहाँ डोटीका धेरै हुनुहुन्छ हेर्नुहोस् त। त्यसै गरी दार्चुलाका पनि हुनुहुन्छ हाम्रो धेरै जवान प्रहरी जवानज्यूहरू। यस्तै थुप्रै ठाउँबाट आएर हेर्नुहोस् त, यो ठाउँमा यो यस्तो सबै ठाउँमा देख्न पाइन्छ त यस्तो। यति धार्मिक व्यक्तित्व सेवा गर्नुभएको छ, ड्युटी गर्नुभएको छ, यहाँ शान्ति शान्ति छ, त्यसमाथि पनि आनन्दले कथा सुन्नुभएको छ। आज मञ्चमा यति राम्रो दृश्य देखियो, यो पनि भगवानको कृपा हो। यो कर्मकाण्डको हिसाबले, पूजाको हिसाबले यो कार्यक्रम सफल छ है, ताली बजाउनुहोस्। म भन्छु साँच्चै कुरा हो, किनभने हाम्रो यहाँ महायज्ञको सचिवालय उद्घाटन दिनमा पनि वृष्टि भएको थियो, पानी आएको थियो होइन, शुभ सायद भएको थियो। त्यस पछाडि हाम्रो हिजो हेर्नुहोस् त कति राम्रो मौसम भयो होइन, वृष्टि भयो, राम्रो मौसम आज भन्नु होला, हिजो पनि धेरै राम्रो मौसम मान्नुपर्छ पानी परेपछि। धनगढीतिर यति धेरै पानी पर्यो, धेरै धेरै पानी परेको थियो हेर्नुहोस्। यो ठाउँमा ठिक्क भगवान्ले चाहिने जति मात्र वृष्टि गरिदिनु भयो, न बिगार्नु भयो होइन, न अप्ठ्यारो पार्नु भयो।
जहाँ वृष्टि हुन्छ त्यो यज्ञ एकदमै सफल भएको छ। जोरदार ताली शुद्ध बनाउने काम भएको छ। जहाँ जति पनि दोषहरू थिए, केही न केही विघ्न बाधाहरू हुन्छन् होइन, भूमिको पनि धेरै किसिमका कुरा हुन्छन्, यो साँच्चै कुरा हो। आज चौथो दिनसम्म हाम्रो आज जल भोलि जल पर्नेछ कलशमा, किनभने चौथो दिनसम्म पूजापाठ गरेर यहाँका जति पनि पितृदोषहरू छन्, अन्य दोषहरू, यो भूमिका भएका दोषहरूलाई नष्ट गर्ने काम मन्त्रद्वारा हुन्छ हेर्नुहोस्। र वृष्टि भएर सबै कुरा पखालिएको छ, हामी सबैको पितृको उद्धार भएको छ। ताली बजाउनुहोस्। हामी सबै यहाँ सबैका पितृलाई आह्वान गरेर पण्डितजीहरूले सबैको ग्रामवासीको यो क्षेत्रवासीको लागि पूजा गर्नुहुन्छ क्या बिहानदेखि हेर्नु 10 बजेसम्म। कसै व्यक्तिको, एउटा गोत्रको, एउटा परिवारको हुँदैन त्यहाँ, सबै सबै गोत्रहरू उच्चारण गरेर सबै सबै देवी देवतालाई उच्चारण गरेर सबै ऋषिमुनिहरूको नाम लिएर पूजापाठ हुन्छ। यो के हो त भन्दा सबैको यज्ञ हो नि होइन। अनि यहाँ सफल सबैका लागि हो, फल सबैका लागि हो। यसरी कार्य भइरहेको छ। सबै कुराले राम्रो भएको छ। आज कति राम्रो घाम लाग्यो है, भोलि पनि मौसम ठिकै हुनेछ, राम्रो हुनेछ। यो हुँदाहुँदै पनि अलिकति कहाँ कहाँ थोरै गाँठो परेको छ है, त्यो गाँठोको भेद आज रातभरि फुक्नेवाला छ। ताली बजाउनुहोस्। म साँच्चै भन्छु, भगवान्को कृपा त अवश्य हुन्छ नि होइन, हाम्रो हातमा केही पनि छैन। हेर्नुहोस्, यो अहिले नसा पनि लागिरहेको छैन क्या हामीलाई। यो नसा लगाउन, भक्तिको नसा लगाउन अलि टाइमै लाग्छ है। अन्य नसाहरू त झ्याप्पै लागिहाल्छ एकैछिनमा, हेर्नुहोस् एकैछिनमा लाग्छ। गडबड गरिसकेपछि नसा छोडेपछि ओहो मैले के आएर भनेर बिचरा भन्नुहुन्छ फेरि। साँच्चै भन्दैछु म, यो साँचो कुरा, हाँस्ने कुरा होइन। हेर्नुहोस्, नसा हर चीज में है तुझे पीना नहीं आया, नशा हर चीज में है तुझे पीना नहीं आया, जिंदगी बहुत हसीन है लेकिन तुझे जीना नहीं आया। यति राम्रो भगवानले यो कृपा दिनुभएको छ। 84 योनिपछि मनुष्य जो चोला बर्दगोरिया बाबाको, यस दिव्य धामको, सम्पूर्णका देवी देवताको, सबैका पितृदेवको, महुन्याल बाबाको। समादरणीय श्रद्धालु भक्तजन, आज हाम्रो चौथो दिन, विशेष दिन, श्रीमद् भागवत महापुराणको विशेष रात्रि। आज अन्य दिनहरूभन्दा जे होस् स्वाइलो भएको छ, ताली बजाउनुहोस् है। अन्य ठाउँमा त यो पहिलो दिनमा एकदमै अन्तिमसम्म पनि 5 बजेसम्म उद्घाटन भएको दिनमा यतिको भिड हुन्छ। आज यति पनि हुनुभयो, धेरै हो। किनभने हो तपाईँहरूले भोलि दुईजना खोजे पनि यो पण्डाल भरिन्छ, हो कि होइन भन्नुहोस् त है। दुईजना खोज्नु होला, दान नखोजे पनि मान्छे त खोज्नु होला, सकिन्छ नि होइन। किनभने मान्छे भिड बढ्यो भने त्यसै हौसला मिल्छ है, हो कि होइन भन्नुहोस् त। त्यसो भएर हामी हजुरहरू धेरै आइदिनु भयो भने कमसेकम यो महायज्ञको इज्जत, यो सनातन धर्मको लागि गरिएको कार्यको इज्जत बढ्छ है। हाम्रो चाहना यति मात्रै हो। र आज अलिकति धेरै भक्तजनको भिड छ, अझ पनि टाढाबाट आउँदै हुनुहुन्छ भन्ने खबर पाएका छौँ। म यसैबिचमा अतिथिको आसन ग्रहणलाई अगाडि जोड्न चाहन्छु। त्यसपछि हाम्रो आज दिव्य झाँकी यहाँ डेकोरेसन गर्नुपर्छ, कुर्सीहरू लगाउनुपर्छ होइन। राम विवाहको अत्यन्त राम्रो प्रसङ्ग छ, त्योभन्दा अगाडि म सम्मानपत्रलाई जोड्नेछु। अब पनि म अतिथि आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। आजको यो दिव्य कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष दिव्य व्यक्तित्व, जो यसै जुन कार्यक्रम भइरहेको छ यो पावन पुण्यभूमिका अभिभावक हुनुहुन्छ गोविन्द विकुज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि नमन गर्न चाहन्छु। जोरदार तालीले सम्मान गर्नु, जोरदार ताली। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष दिव्य व्यक्तित्व धार्मिक व्यक्तित्व मनऋषि आचार्यज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि नमन गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरिदिनु होला। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि अत्यन्त दिव्य व्यक्तित्व, धार्मिक व्यक्तित्व, शिक्षा प्रेमी अत्यन्त भव्य व्यक्तित्व शिवराज गौतमज्यूलाई म अतिथिको आसन ग्रहणको लागि नमन गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहणकै क्रममा हाम्रो अतिथि सत्कारका संयोजक हुनुहुन्छ अमर बमज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि मैले नमन गर्न चाहेँ। जोरदार तालीले सम्मान गरिदिनु होला। त्यसै गरी अतिथिकै आसन ग्रहणकै क्रममा प्रचार प्रसार संयोजक दिव्य व्यक्तित्व लीलाजङ शाहीज्यूलाई म अतिथिको आसन ग्रहणको लागि नमन गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरिदिनु होला। हामी सबैलाई सम्मान गरिरहेका छौँ। त्यसै गरी अत्यन्त खट्नुहुने रात दिन खट्नु भएको छ, हेर्नुहोस्, करिब करिब उहाँको आवाजले 100 जना बराबर आएका छन् भन्ने लागेको छ हामीलाई। खेमराज बमज्यूलाई म अतिथिको आसन ग्रहणको लागि नमन गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरिदिनु होला। भगवान्को लागि अत्यन्तै होइन धेरै खटिनु भएको छ, हेर्नुहोस्, यति मिठो बोल्नुहुन्छ, जताततै पनि खेमराज खेमराज देखिनुहुन्छ, हो मेरा बुवा भनेर यति राम्रो काम गर्नुभएको छ। ताली बजाउनु उहाँको लागि, धेरै राम्रो मान्छे हुनुहुन्छ उहाँ। र आज विशेष कार्यक्रमको एउटा संयोग पनि परेको छ है।
हाम्रो यहाँ यो मेला सँगसँगै श्रीमद् भागवत महापुराणको लागि कञ्चनपुर जिल्लाबाट प्रहरी टोली हाम्रो असै साहबको कमान्डमा यहाँ आएको छ। तर हामीले यहाँ के देख्यौँ भने हुन त यो भगवानको कृपा हो है, फरक यति नै हो। हेर्नुहोस्, मेला लागेको बेलामा हाम्रो प्रहरी दाजुभाइलाई एकदम गाह्रो भइरहेको थियो सम्हाल्न होइन, कोही मन्दिरको टुप्पामा, कोही कन्या र दरबारको पछाडिपट्टि, कहीँ कता लखटा लखट, कहीँ छोपाछोप हुन्थ्यो है। तर महायज्ञ लागिसकेपछि उहाँ स्वयं भक्त भएर भित्र बस्नु पाउनु भएको छ। ताली बजाउनुहोस्, यो पनि कृपा हो हेर्नुहोस् है। म यहाँ यसै टोलीबाट दिल्लीराज भण्डारीज्यू हुनुहुन्छ, प्रहरी जवान, उहाँको आज जन्मदिन परेको छ है, खुसीको कुरा। र उहाँले आफ्नो जन्मदिनको दिनमा कस्तो पावन भाग्यमानी हुनुहुन्छ उहाँ, 108 शालिग्राम, 1008 को 108 परिक्रमा गर्नुभएको छ। जोरदार ताली, जोरदार तालीमा मञ्चमा बोलाउन चाहन्छु दिल्लीराज भण्डारीज्यू मञ्चमा आइदिनु हुनेछ, हाम्रो प्रहरी जवान दिव्य व्यक्तित्व जसको आज जन्मदिन परेको छ, मञ्चमा आइदिनु हुनेछ। साथमा यहाँ बस्नुभएका अन्य प्रहरी जवान पनि आइदिनु होला आज एकचोटि है, टिका लिनुको लागि मञ्चमा आइदिनुहोस् त। सबै टोली हजुरको यहाँ खटिनुभएका सबै टोली आइदिनुहोस् त, असै साहब लगाए सबै आइदिनुहोस् त एकचोटि मञ्चमा आइदिनु होला। हामी टिकाकरण गराउनेछौँ हजुरहरूलाई, किनभने अवरात खट्नु भएको छ, अति आनन्दले बस्नुभएको छ।
धेरै धेरै आशीर्वाद आज उहाँको परेको जन्मदिनको लागि धेरै धेरै आशीर्वाद छ। उत्तरोत्तर प्रगति होस्, भगवानको कृपा सदैव रहिरहोस्, देशको सेवा गर्न शक्ति यसरी नै मिलिरहोस् भन्दै धेरै आशीर्वाद हाम्रो दिल्ली राज्यलाई हैन दिनुभएको छ।
यता यता आइदिनु ल। हाम्रो चन्द्र प्रकाश होइन, चन्द्र कठाईज्यू सही साहब हुनुहुन्छ है। मैले असै बनाइदिएँ कठाई गरी जनपदको घटाएँ त उल्टो बढाउनु छोडेर हेर भने तुरुन्तै हामी धेरै निकट समयमै इन्सपेक्टरको पदमा देख्नेछौँ। ताली बजाउनु साँच्चै भन्दैछु म, किनभने भगवान्को सेवा गर्नुभएको छ, तुरुन्तै एक साल पनि नलाग्ला। हाम्रो यो कृपा हो, हाम्रो भागवत भगवान्को आशीर्वाद हो। र हाम्रो सही साहबको कमान्डमा अत्यन्तै सबै धार्मिक, हेर्नुहोस् त यो कस्तो कृपा होला है, धार्मिक हुनुहुन्छ सबै, उहाँहरू खटिनु भएको छ। हाम्रो प्रहरी जवानबाट, प्रहरी जवान हुनुहुन्छ, अब बहिनीहरू भन्छौँ हामी होइन नेपालीको नाताले। हाम्रो सोल्टाबाट हुनुहुन्छ, कैलाली जिल्लाको हुनुहुन्छ हजुर त होइन, के अरे शोभना कमला होइन। अनि त्यसै गरी यतापट्टि हेर्नुहोस् त यो चेलीहरूलाई हेर्नुहोस् त एकचोटि कहाँ हुनुहुन्छ, कता घर छ, तैपनि सेवाको लागि हिम्मत मान्नुपर्छ, उहाँको लागि ताली बजाउनुहोस् है। पुरुषहरूलाई सजिलो छ।
मैं तो नहीं हूँ काबिल, तेरा प्यार कैसे पाऊं,
मैं तो नहीं हूँ काबिल, तेरा पार कैसे पाऊं।
टूटी हुई वाणी से गुणगान कैसे गाऊं,
टूटी हुई वाणी से गुणगान कैसे गाऊं।
तेरी प्रेरणा से ही सब। कौन क्या गा सकता है? उनके लिए कोई एक शब्द भी उच्चारण कर सकता है क्या? ये तो उनकी कृपा है, ये तो ठाकुर जी की कृपा है जो हमें हमसे बुलवाते हैं, आपसे कुछ करवाते हैं, बुलवाते हैं, सब काम वो कर रहे हैं, अंदर बैठे बैठे सब करते हैं। वो तो एक बार यही कहते हैं कि बस तुम आगे बढ़ो, मैं तुम्हारा हाथ थाम के पीछे खड़ा हूं, प्रयास तो करो। तुम यदि प्रयास करोगे तो मैं 10 कदम आगे बढ़ करके तुम्हें अपनाने के लिए तैयार हूं।
तैँले आँट म पुर्याउँछु भन्ने नेपालीमा पनि एउटा सुन्दर भनाइ छ, तैँले आँट म पुर्याउँछु। मलाई त लाग्छ यदि हामीले आँट्यौँ भने, यदि हमने चाहा तो केवल 108 नहीं, यहाँ 1008 धारा भी बनने के लिए कोई देर नहीं लगेगी। प्रेम से बोलो, ताली बजाए। क्यों गोपाल? यदि हम केवल बस संकल्प करके आगे बढ़े, कोई कमी नहीं रहेगी बर्दगोरिया भगवान की कृपा से। करने वाले तो वो हैं, करवाने वाले वो हैं, बस हमको तो विश्वास लेके आगे बढ़ना है केवल। इसलिए तेरी प्रेरणा से ही सब ये कमाल हो रहा है,
तेरी प्रेरणा से ही सब ये कमाल हो रहा है।
मेरा आपकी कृपा से सब काम हो रहा है।
मेरा आपकी कृपा से सब काम हो रहा है।
करते हो तुम ये बाबा, करते हो तुम ये बाबा, मेरा नाम हो रहा है।
मेरा आपकी कृपा से सब काम हो रहा है।
मेरा आपकी कृपा से सब काम हो रहा है,
मेरा आपकी कृपा से सब काम हो रहा है।
सब काम हो रहा है, कमाल हो रहा है, है, सब काम हो रहा है, कमाल हो रहा है, कमाल हो रहा है, सब काम हो रहा है। सबका काम हो रहा है कि नहीं? महत्व के हो? कृपा गरेर हजुरले बताइबक्सियोस् न भनेर एक बार जगत जननी पराम्बा भगवतीले भगवान भोलेनाथसँग सोध्नु भएको रहेछ। भगवान भोलेनाथले भन्नुभयो, के भन्नुभएको थियो? हे देवी, मैले जीवनभरको अनुभव म भन्छु। उमा कहूँ मैं अनुभव अपना। उमा आफ्नो अनुभव भनौँ भनिबक्से स्वामी। उमा कहूँ मैं अनुभव अपना, सत हरि भजन जगत सब सपना। यो ठुलो अनुभव कसले भन्दैछ? साक्षात त्रिलोकीनाथ भगवान भोलेनाथले। उमा कहूँ मैं अनुभव अपना, सत हरि भजन जगत सब सपना। साँच्चै जगत हेर्दा त बडा राम्रो लागेको छ, सपनामा फिलिल्ल माथि उडेको देखिन्छ, परन्तु त सपना मात्रै हुँदो रहेछ। कहिलेकाहीँ के के देखिन्छ, कहाँ हिमालयमा पहाडमा उड्दै गरेको देखिन्छ, हजारौं कोसको समुद्र पार गर्दै गरेको देखिन्छ, परन्तु त्यो त केवल सपना मात्रै त हो। यो संसारमा पनि यही छ, हेर्दा बडा रमझम छ चारैतिर, बडा राम्रो देखिएको छ, परन्तु त्यो वास्तविक केही पनि छैन, वास्तविक केही होइन त्यो। सत हरि भजन जगत सब सपना अरे, सपनामा त छौँ हामी। अब बिउजेने कहिले हो थाहा छैन, कहिलेसम्म सुत्ने हो थाहा छैन है। अब जगाउने व्यक्ति पनि चाहिन्छ। कोही व्यक्ति सुतिरहेको छ, अलि निद बढी आउँछ, उसले या त अलार्म लगाउनु पर्छ हैन, कि कसैलाई जिम्मेवारी दिनु पर्यो, भाइ उठाइदिनुहोस् है मलाई भनेर, नभए त अफिस छुट्छ, गाडी छुट्छ, बर्बाद हुन्छ। त्यसैले उठाउनु पर्यो नि। या त स्वयं अलार्म लगाउनुहोस् या फेरि कसैलाई जिम्मा दिनुहोस् उठाउनका लागि। कसले जिम्मा लिन्छ? सद्गुरुले। कसले जिम्मा लिन्छ? जगतमा सुतेका व्यक्तिहरूलाई उठाउने जिम्मा कसलाई दिन सकिन्छ हामी? सन्तलाई, भगवत भक्तलाई। हामी त्यो संसारको विषयमा सुतिरहेका छौँ, हामीलाई पनि कृपा गर्नुहोस् है भनेर जिम्मेवारी दिनु पर्यो कसैलाई। जिम्मेवारी दिनुहोस्, जाग्ने प्रयास गर्नुहोस्। जानी जानी सुतेको व्यक्तिलाई उठाउन बडा गाह्रो हुन्छ। ननिदाउने परन्तु निदाए जस्तो गर्ने व्यक्तिलाई उठाउन बडा गाह्रो हुन्छ, परन्तु साँच्चै सुतेको व्यक्तिलाई त उठाउन गाह्रो हुँदैन। जसलाई थाहा छैन कि जीवन के हो, मार्ग के हो, धर्म के हो, संस्कार के हो, आचार विचार के हो, थाहा नै छैन। ऊ गहिरो निद्रामा छ, गहिरो निद्रामा छ, उसलाई उठाउन गाह्रो हुँदैन। एउटा सत्सङ्गले धेरै परिवर्तन गर्छ। जसलाई थाहा छ सब झुटो हो, केही पनि सत्य छैन, थाहा हुँदाहुँदै पनि फेरि पनि सुतिरहेछ, निदाए जस्तो गरेको छ। कसैले आएर उठाउन खोज्दा पनि मुख ढाक्छ, झन् झन् धेरै निदाए जस्तो गर्छ, घुरेको जस्तो आवाज गर्छ। प्रेमसँग भन्नुहोस् राधे राधे। त्यस्तोलाई त फेरि यमराजले नै उठाउँछन्। प्रेमसँग भन्नुहोस् राधे राधे। बोलो भक्तवत्सल भगवानको। त्यसैले अब जाग्ने बेला भएको छ, उठ्ने बेला भएको छ। अहिले पनि उठेनौँ भने फेरि निद्रा लाग्छ नि। अब यो 7 दिन, यो 5 दिनमा जति जाग्न सक्छौँ हामी जागौँ अलिअलि है। यही विशेष निवेदन छ। सुन्दर यो दिव्य ज्ञान महायज्ञ बर्दगोरिया धाम माघी पर्व धार्मिक सप्ताह ज्ञान महायज्ञ अत्यन्तै सुन्दर लक्ष्य बोकेको छ यो ज्ञान महायज्ञले। त्यो लक्ष्य हामी सबैलाई थाहा भइसकेको छ। दिव्य अष्टोत्तर धारा स्नानका लागि कुण्ड, ठुलो एउटा सुन्दर कल्पना छ, हाम्रो परिकल्पना हाम्रो समितिजीको द्वारा उठेको छ। यो धाम धेरै पवित्र धाम हो, अत्यन्त प्राचीन धाम हो। साक्षात यहाँ भगवान भोलेनाथ, गौरी, जगतजननी पराम्बा पार्वतीजी, गणेशजी महाराज, नन्दीजीको साक्षात विराजित हुनुहुन्छ यहाँ। यस्तो दिव्य पवित्र धामलाई अझै सुन्दरीकरण गर्ने, धार्मिक पर्यटकीय स्थलमा परिणत गर्ने, पुरा नेपाल वर्षमै यहाँको नाम रहोस्, चर्चा होस् कि कैलाली जिल्लामा बर्दगोरिया धाम बडा दिव्य छ। यो हामी पनि सुन्न पाइयोस्, पुरा नेपालमा यसको चर्चा होस् है। त्यस्तो धाम बिस्तारै बिस्तारै बन्दैछ। संरचनाहरू त धेरै बन्दै रहेछन्, यहाँ मन्दिर पनि बन्दैछ, यता यो खम्बाहरू धेरै छन्, यहाँ अन्य धेरै संरचनाहरू तयार हुँदैछन्, माथि मन्दिर पनि 3-4वटा बनिसकेका रहेछन्। अब यसलाई अझै हामीले ध्यान दियौँ भने यो साँच्चै यो ऐतिहासिक भूमि हो, परम सिद्ध भूमि हो, सिद्ध पीठ हो। यसलाई हामीले धेरै सुन्दर बनाउन सक्छौँ। अब हामी सबै लाग्ने, सबै जाग्ने गऱ्यौँ भने अवश्य पनि हामीलाई बडा दिव्य आनन्द आउनेछ भन्दै अब आउनुहोस्।
एउटा छोटो भजन। सर्वेश्वर सर्वाधिपति जगत आधार केवल आधार सर्वाधार अनन्त कोटि ब्रह्माण्ड नायक भगवान श्री हरिको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण आवाहित पूजित एवं समस्त यहाँ विराजमान स्थानीय देवी देवताहरूलाई नमन, सन्त गुरुजनलाई नमन। यो अत्यन्तै पावन बर्दगोरिया धाम माघी पर्व धार्मिक सप्ताह ज्ञान महायज्ञका यज्ञ आचार्य गुरु, उपव्यास गुरु, सह आचार्य, सम्पूर्ण वर्णित गुरुवर्गज्यूहरू, विश्व शान्तिका लागि साझा अभियान नेपालका प्रबन्धक, राष्ट्रिय उद्घोषक, धार्मिक अभियन्ता हाम्रा श्री गोपाल सम्राट अत्रिज्यू, प्रमुख व्यवस्थापक श्री राजेन्द्र अत्रिज्यू, राष्ट्रिय कलाकारजीहरू जो साँच्चै साङ्गीतिक क्षेत्रमा अत्यन्तै ठुलो पद हासिल गरिसक्नुभएका लोकप्रिय धेरै अनुभवी शास्त्रीय सङ्गीत, आधुनिक सङ्गीत, लोक सङ्गीतका मर्मज्ञ हाम्रा राजेन्द्र रिजालजी, यस्तै सुदूरपश्चिमका अत्यन्त लोकप्रिय गायक हाम्रो डम्बर ओझाजी, यसै गरेर ढोलकमा काठमाडौँबाट पाल्नुभएका वरिष्ठ कलाकार ढोलक वादक श्री शुभदर्शन धारूजी, यस्तै प्याड वादक हाम्रो अनुप गुरुङज्यू, बाँसुरी वादक अत्यन्तै सुन्दर सुमधुर बंसी बजाएर यो वातावरणलाई नै अत्यन्तै आनन्ददायक बनाउने हाम्रो ठाकुर राणाभाटज्यू एवं हाम्रो झाँकीमा देवलीलाहरू देखाएर बडा अद्भुत सुन्दर सुन्दर झाँकी लीलाहरू देखाउने हाम्रो झाँकीको भाइ श्री पुष्पराज भट्टराईज्यूलाई जोरदार ताली। साथ झाँकीमा साथ दिनुहुने हाम्रो समीर भाइलाई जोरदार ताली। अब साथ दिने त अन्य धेरै हुनुहुन्छ, हाम्रो स्थानीय पनि हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष ताली छ, सम्मान छ। हाम्रो साउन्ड सिस्टमको भाइहरूलाई पनि जोरदार ताली, विशेष सम्मान। आज हाम्रो बिचमा हाम्रो यो कार्यक्रमलाई देश विदेशसम्म पुर्याउनका लागि पहिला फले विश्वनाथ पनि पुरै 7 दिनसम्म उहाँले आफ्नो सामाजिक सञ्जालद्वारा यो हाम्रो धार्मिक कार्यक्रमलाई धेरै प्रचार गर्नुभएको थियो। अत्यन्तै सरल व्यक्ति हाम्रो टिकाराम ज्यूलाई जोरदार ताली बजाउनुहोस् त, स्वागत गर्नुहोस् त हाम्रो टिकाराम सावन्तजीलाई। एकदम सरल हुनुहुन्छ। हाम्रो कुन मिडिया अरे मैले बिर्सेछु, वैज्ञानिक मिडियाको प्रभारी हुनुहुन्छ। टिकारामजीलाई धेरै स्वागत छ, सम्मान छ। अब यसै गरेर हाम्रा यो दिव्य धार्मिक ज्ञान महायज्ञका संयोजक, उहाँ पनि अत्यन्तै भद्र व्यक्तित्व, सामाजिक व्यक्तित्व, दिव्य व्यक्तित्व हुनुहुन्छ श्री उपेन्द्र बमजीलाई जोरदार ताली, विशेष सम्मान छ। श्री राधे राधे उपेन्द्र बमजी। यसै गरेर अन्य सम्पूर्ण यहाँ अहोरात्र खटिनुहुने हाम्रो सचिव, महासचिवज्यू, कोषाध्यक्षज्यू श्री राधे राधे। बोलो कृष्णचन्द्र भगवान की, राधा रानी की
जय।
उपसंयोजक श्री राम नारायण चौधरीजीलाई जोरदार ताली। कता हुनुहुन्छ नि यहाँ?
जय हो।
विशेष सम्मानजी। हाम्रो पल्टु दासजीलाई पनि जोरदार ताली विशेष सम्मान। महासचिव श्री नेत्रराज जोशीजी, उपसंयोजक श्री रामनारायण रामचन्द्र चौधरीज्यूलाई जोरदार ताली विशेष सम्मान। सचिव श्री कृष्ण प्रसाद जोशी, कोषाध्यक्ष श्री सुशील शाहीजीलाई जोरदार ताली विशेष सम्मान। मन्दिर अध्यक्ष श्री जगराम चौधरीजी, प्रचार प्रसार संयोजक श्री लीला जङ शाहीजी, अतिथि सत्कार संयोजक श्री अमर बमजी, विशेष सम्मान छ उहाँहरूलाई। र यसै गरेर यस्तो विशाल कार्यक्रमका सल्लाहकार हुनुहुन्छ हाम्रो अत्यन्त श्रद्धेय सल्लाहकार समितिका संयोजक श्री बर्दगौरिया गाउँपालिका अध्यक्ष, हामी सबैका अभिभावक श्री कर्णबहादुर कुमरज्यूलाई पनि जोरदार ताली विशेष सम्मान छ। सम्पूर्ण यहाँ मञ्चासीन उपस्थित हाम्रा अतिथिज्यूहरू, हाम्रो अत्यन्त पूर्व परिचित प्रेमी, समाजसेवी, शिक्षा प्रेमी हाम्रो शिवराज गौतमजीलाई पनि जोरदार ताली विशेष सम्मान छ। र अन्य सम्पूर्ण यहाँ मञ्चासीन हुनुहुन्छ विशिष्ट व्यक्तित्वहरू, सबैको नाम मलाई आउँदैन। 2 नम्बर वडा अध्यक्ष श्री गोविन्द विकजीलाई जोरदार ताली विशेष सम्मान उहाँलाई पनि। 3 नम्बरको वडा अध्यक्ष मनोऋषि आचार्यजीलाई पनि विशेष सम्मान छ, जोरदार ताली। हाम्रो पहिलोको कार्यक्रमको संयोजक पनि हुनुहुँदो रहेछ। आहा, क्या सुन्दर आज शोभा बढेको छ यस दिव्य ज्ञान महायज्ञको। सम्पूर्ण अतिथिजीहरूलाई, विशिष्ट महानुभाव व्यक्तित्वहरूलाई हामी व्यासपीठबाट सबैलाई सम्मान गर्छौँ। र यहाँ राख्नुहुन्छ एकजना बडा सुन्दर नृत्य पनि गर्नुहुन्छ, हाम्रो खेमराज बमजीलाई पनि जोरदार ताली। उहाँ पनि एउटा आध्यात्मिक व्यक्ति हुनुहुन्छ, सरल व्यक्ति हुनुहुन्छ, धार्मिक पनि हुनुहुन्छ है। र टाढा टाढाबाट चिसोलाई चिसो नभनिकन ओहो सुन्दर कार्यक्रम हुँदो रहेछ, हामीलाई त थाहा थिएन भनेर आज धेरै भक्तहरूको उपस्थिति छ यहाँ। कोही फले बिसौनाबाट आउनु भएको छ, कोही खैरेनीबाट आउनु भएको छ, अन्य आसपासका धेरै ग्रामहरूबाट पनि आउनु भएको छ। हाम्रो भक्ति शक्ति स्वरूपा आमा दिदीबहिनीहरू एवं सम्पूर्ण भक्तजन, प्रेमीजन, कथा प्रेमी, भगवत प्रेमी, कथाका अनुरागी सम्पूर्ण भक्तजनहरूलाई यो व्यासपीठको तर्फबाट प्रेमभरि राधे राधे। खै त भनेको सबैले भन्नुहोस् न, आधे आधे भन्नुभएको छ, पुरै पुरै भन्नु न। बडा आनन्दको विषय हो, जीवनको सार्थकता यही त हो। भगवान भोलेनाथलाई जगतजननी पराम्बा पार्वतीजीले सोध्नुभयो कि प्रभु, जीवनको वास्तविक सर्वेश्वर भगवान की श्री बांके बिहारी लाल की, श्री गिरिराज महाराज की, यज्ञ पुरुष भगवान की, बर्दगौरिया धाम की, गौरी माता की, बोलो नंदी भगवान की, समस्त स्थानीय देवी देवताओं की, सब संत हरि भक्तन की, सदगुरुदेव भगवान की जय।
जय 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 जय
जय श्री राधे श्याम। परम मंगलमय सर्वेश्वर,
मेरे तो आधार श्री राधा के चरणारविंद,
राधा के चरणारविंद, कृष्ण के चरणारविंद।
राधा के चरणारविंद, कृष्ण के चरणारविंद,
एकचोटि हजुरहरूले मात्रै राधा के चरणारविंद, कृष्ण के चरणारविंद। आहा, क्या बात। कृष्ण के चरणारविंद, राधा के
श्री राधा के चरणारविंद।
मेरे जीवन प्राण है श्री राधा के चरणारविंद।
मेरे जीवन प्राण है श्री राधा के चरणारविंद।
राधा के चरणारविंद, कृष्ण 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 के चरणारविंद।
ओ राधा के चरणारविंद, श्याम के चरणारविंद।
राधा के चरणारविंद, श्याम के चरणारविंद।
बोलो मेरे तो आधार है श्री राधा के चरणारविंद।
मेरे तो आधार है श्री राधा के चरणारविंद।
मेरे जीवन प्राण है श्री राधा के चरणारविंद।
मेरे जीवन प्राण है श्री राधा के चरणारविंद।
जय गोपाल राधे कृष्ण गोविंद गोविंद।
जय गोपाल राधे कृष्ण गोविंद गोविंद।
सबैले गाउने है। कृष्ण गोविंद गोविंद राधे गोविंद गोविंद।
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 कृष्ण कृष्ण गोविंद गोविंद राधे गोविंद गोविंद।
कृष्ण गोविंद गोविंद राधे गोविंद गोविंद।
जय हो गोपाल राधे कृष्ण गोविंद गोविंद।
हरि बोल। जय गोपाल राधे कृष्ण गोविंद गोविंद।
मुनीन्द्र वृंद वंदित त्रैलोक शोकहारिणि प्रसन्न वक्त्र पंकजे निकुंज भो विलासिनि ब्रजेन्द्र भानुनंदिनि प्रचण्ड सोन संगते कदा करिष्यसि मां कृपा कटाक्ष भाजनं कदा करिष्यसि।
करिष्यसि अहं कृपा कटाक्ष भाजनम।
जय गोपाल राधे कृष्ण गोविंद गोविंद।
जय गोपाल राधे कृष्ण गोविंद गोविंद।
अनंत कोटि विष्णु लोक नम्र पद्मजार्चिते हिमाद्रिजा पुलोमजा विरिञ्चि जावरं पर अपार सिद्धि वृद्धि दीप्त सर्वदा गुरीनगे कदा करिष्यसि मां कृपा कटाक्ष भाजनं
कदा करिष्यसि अहं कृपा कटाक्ष भाजनम।
कदा करिष्यसि मां कृपा कटाक्ष भाजनं।
कदा करिष्यसि अहं कृपा कटाक्ष भाजनम।
जय गोपाल राधे कृष्ण गोविंद गोविंद।
जय गोपाल राधे कृष्ण गोविंद गोविंद।
जय गोपाल राधे कृष्ण गोविंद गोविंद।
गोपाल राधे कृष्ण गोविंद गोविंद।
गोविंद गोविंद कृष्ण गोविंद गोविंद।
जय गोविंद गोविंद कृष्ण गोविंद गोविंद।
गोविंद गोविंद कृष्ण गोविंद गोविंद।
राधे गोविंद गोविंद कृष्ण गोविंद गोविंद।
गोविंद गोविंद कृष्ण गोविंद गोविंद।
राधे गोविंद गोविंद कृष्ण गोविंद गोविंद।
हे गोविंद गोविंद राधे गोविंद गोविंद।
कृष्ण गोविंद गोविंद राधे गोविंद गोविंद।
हे गोविंद गोविंद राधे गोविंद गोविंद।
कृष्ण गोविंद गोविंद राधे गोविंद गोविंद।
हरि बोल। जय गोपाल राधे कृष्ण गोविंद गोविंद।
गोपाल राधे कृष्ण गोविंद गोविंद।
कबीरा सब जग निर्धना, धनवंता नहीं कोई, धनवंता सोई जानिए, जाके राधा नाम धन होई। धनवंता सोई जानिए, जाके राम नाम धन होई। त्यसैले सबैले हात माथि गरेर राम नामको धन हामी सबैको पासमा हुनुपर्छ। यदि राम नामको धन भएन भने हामी कंगाल हो, हामी सबैभन्दा संसारको गरिब हो। त्यसैले सबैले माथि हात गरेर के गर्ने? जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
जय गोपाल राधे कृष्ण गोविंद गोविंद।
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
गोपाल राधे कृष्ण गोविंद गोविंद।
गोविन्द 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 गोविन्द। जय गोपाल जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
जय गोपाल राधे कृष्ण गोविंद गोविंद।
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
गोपाल राधे कृष्ण गोविंद गोविंद।
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
जय गोपाल राधे कृष्ण गोविंद गोविंद।
गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्मायसेते यदमो सुपुरुषः। भुङ्क्ते गुणा षोडश षोडशात्मकः सोलङ्कृशिष्ट भगवान् वचांसि मे। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रीमद्हंस समारम्भा सनकादिक मध्यमा अस्मदाचार्य पर्यन्ता वन्दे गुरु परम्परा। सब द्वारन को छोड़ के आयो मैं तेरे द्वार, हे वृषभानु के लाडले, जरा मेरी ओर निहार। हे वृषभानु के किशोरे, जरा सबकी ओर निहार। बोलो श्री राधा सर्वेश्वर भगवान की, श्री बांके बिहारी लाल की, श्री गिरिराज महाराज की, यज्ञ पुरुष भगवान की, बर्दगोरिया धाम की, सदगुरुदेव भगवान की जय। जय श्री राधे श्याम। आउनुहोस् सबै मिलेर आफ्नो मन र वाणीलाई पवित्र गरौँ। भगवान नाम सङ्कीर्तनको द्वारा एकैछिन आफैलाई बिर्सिने, म कहाँ छु म को हुँ भन्ने कुरा पनि बिर्सिने, भुल्ने, भगवानको साथमा यस्तो एकाग्र हुने, मेरो प्रभु मेरो इष्टदेव मेरो हृदय पटलमा विराजमान हुनुहुन्छ, मन्द मन्द मुस्कान गर्दै मेरो तर्फ कृपाको दृष्टिले निहारिराख्नु भएको छ। त्यस्तो भावनाले सबैले भाव र प्रेमको साथमा श्री राधा रानीको चरण कमलमा सबैले वन्दना गरौँ, प्रार्थना गरौँ। श्री राधे राधे। मेरे तो आधार है श्री राधा के चरणारविंद, मेरे तो आधार है श्री राधा के चरणारविंद,
तो आधार है राधा के चरणारविंद।
राधा के चरणारविंद, कृष्ण के चरणारविंद,
राधा के चरणारविंद, कृष्ण के चरणारविंद।
मेरे तो आधार है श्री राधा अरविंद। आवाज सही आएन, यसलाई थोरै स्थिरता
मेरे तो आधार है श्री राधा के चरणारविंद।
मेरे जीवन प्राण है श्री राधा के चरणारविंद,
मेरे जीवन प्राण है श्री राधा के चरणारविंद।
चरणारविंद। नित्य किशोरी श्री राधे, श्यामा गोरी श्री राधे,
नित्य किशोरी श्री राधे, श्यामा गोरी श्री राधे।
भानु दुलारी श्री राधे, कीर्ति कुमारी श्री राधे।
भानु दुलारी श्री राधे, कीर्ति कुमारी श्री राधे।
जय राधे जय राधे राधे, जय राधे जय श्री आवाज सुनने की इच्छा है। बर्दगौरिया की आवाज अभी तक सुन नहीं पाए अच्छे से। आज चौथा दिन है, आज लग रहा है कि थोड़ी थोड़ी सुनने को मिलेगी, इसलिए एक बार आप लोगों को गाना है। हमारे राजेंद्र भैया जी नहीं गाएंगे। क्या गाना है? अति अलबेली श्री राधे, छैल छबीली श्री राधे। एकदम कम रिदम, एकदम कम गर्नु। अति अलबेली श्री राधे, छैल छबीली श्री राधे। अति अलबेली भक्ति प्रदायिनी श्री राधे, आनंददायिनी श्री राधे। भक्ति फेरि गाउनु है। भक्ति प्रदायिनी श्री राधे, आनंददायिनी श्री राधे, आनंददायिनी जय राधे जय राधे राधे, जय राधे जय श्री राधे।
जय राधे जय राधे राधे, जय राधे जय श्री राधे।
सबैले गाउने। मेरे तो आधार है श्री राधा के चरणारविंद,
मेरे तो आधार है श्री राधा के चरणारविंद।
मेरे तो आधार है। सबैले हात माथि गरिदिनु एकचोटि यसरी। अब ताली बजाउने कि यसरी झुम्ने है? ल यसरी झुम्नु ल। रूप उजारी श्री राधे, प्राण प्यारी श्री राधे।
रूप पुजारी श्री राधे, प्राण प्यारी श्री राधे।
रूप उजारी श्री राधे, प्राण प्यारी श्री राधे।
रूप पुजारी श्री राधे, प्राण प्यारी श्री राधे।
बोलो जय राधे जय राधे राधे, जय राधे जय श्री राधे।
जय राधे जय राधे राधे, जय राधे जय श्री राधे।
हरि बोल। मेरे तो आधार है श्री राधा के चरणा।
महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। गुरुदेव दया करके मुझको अपना लेना, गुरुदेव दया करके मुझको अपना लेना। मैं शरण पड़ा तेरी, चरणों में जगह देना। गुरुदेव दया करके मुझको अपना लेना।
तुम। करुणा निधि नाम तेरा, करना दिखलाओ तुम। सोए हुए भक्तों को हे नाथ जगाओ तुम। मेरी नैया भंवर डोले, इस पार लगा देना। गुरुदेव दया करके मुझको अपना लेना। तुम सुख के सागर हो, निर्धन के सहाय हो। तुम सुख के सागर हो, निर्धन के सहाय हो। मेरे मन में समाये हो, प्राणों से प्यारे हो। नित नाम जपो तेरी, नहीं दिल से भुला देना। गुरुदेव दया करके मुझको अपना लेना। मैं शरण पड़ा तेरी, चरणों में जगह देना। गुरुदेव दया करके मुझको अपना लेना, मुझको अपना लेना, मुझको अपना लेना। बोलो सद्गुरुदेव भगवान की जय हो।
पुरुष भगवानको। ठिकै छ हजुर, लिस्ट तयार गर्नुहोला, हामी गुरु वन्दनापछि अतिथि आसन गरौँ, किनभने पब्लिकको पनि भिड बढ्दैछ है। समस्या त देखिएको छैन खासै, लाइन थोरै समय जाँदो रहेछ र पनि यो हामीभन्दा टाढाको कुरा हो, प्राविधिक कुरा कहिले गडबड हुनसक्छ। जो हो मिलाइराख्नु होला, सकिन्छ भने हामी जेनेरेटर पनि चलाउनु पर्ला। यो सिस्टम राम्रोसँग खुल्नै सकेको छैन है यो भोल्टेजको कमीले। सबैले आफ्नो तर्फबाट प्रसादहरू ल्याइराख्नु भएको छ, एक ठाउँमा जम्मा गरिदिनु होला। सबैजनालाई म निवेदन गरेको, अब भित्र आडेबी अब हाम्रो गुरु वन्दनामा जाइटी। म आजको विशेष कार्यक्रम अतिथिको आसन गर्नुको लिस्ट पनि बनाइदिनु हुनेछ सचिवालयबाट, आयोजकजीहरूबाट एक दुईजना खटिदिनु होला। हामी यो आसन ग्रहण अहिले नै राखौँ है, गुरुवन्दनाभन्दा अगाडि राख्ने हो। आउने अतिथिलाई पछि पनि हामी जोड्दै जानेछौँ। महासचिवज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिहरूको लिस्ट मलाई एकैछिन दिनुहोस् त, नभए यहीँबाट सङ्केत गर्दा पनि हुन्छ है, किनभने पछि आउने अतिथिलाई हामी बिचबिचमा जोड्ने नै छौँ। हेर्नुहोस् न त्यहाँ भान्साबाट है, यो सबै खन्याउनु पर्छ। जसले गिफ्ट ल्याउनु भएको छ नि यहाँ आएर राखिदिनुहोस् त हजुरहरू। ल हेर्नुहोस् त आज कहाँ कहाँबाट आइराख्नु भएको छ। हे प्रभु भगवान्को कृपा, बर्दगोरिया बाबाको। यहाँ त यति देखे पनि खुसी भयो आज हामी। अन्य ठाउँमा त लाखौँको भिड हुन्छ होइन, कहाँबाट जाने कताबाट बाटो पाउने ठाउँ हुँदैन, तैपनि यो ठाउँमा आज यति हुनु पनि धेरै हो। श्रद्धालु भक्तको भिड लागिरहेको छ, खुसीको कुरा छ। यो कार्यक्रम सफल हुने सङ्केत पनि हो। आमा त्यहाँ राखिदिनुहोस् है, हो त्यहाँ राखिदिनु होला। यो भोल्टेजको अपडाउन भइरहेको छ होइन। जेनेरेटरमा अलि तेलको व्यवस्था समितिलाई भन्नुहोस् त, 10 लिटर जति।
जिंदगी कृष्ण मिटेन मनको तृष्णा है, कृष्ण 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 मिटेन मनको तृष्णा, हे कृष्ण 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 मिटेन मनको तृष्णा।